यो चाहिँ 100 रुपियाँ केजी बेचिरहेको छु, 100 रुपियाँ किलो बिकिरहेको छ अहिले।
ओहो, अचम्मै।
अहिले बजारमा गइरहेछ, राम्रो मार्केट भइरहेछ।
कुबिन्डोकै दिन आयो भनेपछि।
कुबिन्डोको दिन आयो, कुबिन्डो चाहिँ खान थाले मान्छेले भन्ने भयो।
100 रुपियाँ भनेपछि त यो अलिक ढाँट्नु भयो कि जस्तो
होइन, 100 रुपियाँ केजी मैले यहाँबाट बेचिरहेको छु, गइरहेछ, राम्रै गइरहेछ 100 रुपियाँ केजी। खुसी छु एकदमै। दसैँ खर्च जे होस्, एउटा खसी आउने चिज पनि यहीबाट भयो, टिकाटाला पनि भयो। अब बच्चाहरूको यहाँ फी, यो कोठा भाडा पनि तिर्ने गऱ्यो भने हुन्छ। युवाहरू दसैँ खर्च के होला घोत्लिरहनु भएको छ भने गाउँको कुबिन्डो यो बुङ्गोहरू लिएर आएर बेच्नुभयो भने हुन्छ। दसैँमा अरूले च्याङ्रा लिएर आयो भने चाहिँ मैले चाहिँ कुबिन्डो बोकेर आएको छु। यो चाहिँ च्याङ्राको काम गर्दो रहेछ कि पहिला सुरुमा अब खसी बोकाको काम जस्तै यो चाहिँ च्याङ्राको काम गर्दो रहेछ। यसको लागि चाहिँ यो पछाडिको यो पनि चाहिने, यो भइगयो, यो भएर यसलाई खुट्टा बनाएर राखेर पूजा गरेर अनि यसको चाहिँ बलि दिने चलन रहेछ। होइन, कुबिन्डो बेचेर कमाइ हुँदो रहेछ। मलाई त त्यही कमाइ भएर पहिलो दिन लिएर आएको थिएँ 5-6 हजार।